नमस्ते, नमस्कार, welcome welcome back to my YouTube channel. फेरि पनि मेरो युट्युब च्यानलमा धेरै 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 स्वागत छ सबैजनालाई। म बिहानै यता हाम्रो बदामबारी छ होइन, अनि त्यसमा चाहिँ यति धेरै मम्मीले बोडीहरू रोप्नु भएको रहेछ, यति धेरै बदामहरू छ होइन। म चाहिँ यहाँनिर तरकारी लिन आएको, खासमा बोडीहरू कति धेरै छ कि होइन, अनि तरकारी लिन आएको छु। अनि बिहानैको वेदर भन्नुपर्दा चाहिँ हेर्नु है त कस्तो छ, यस्तो पुरै हुस्सु, केही देखिरहेको छैन हुस्सु लागेर। यो सबै बदामबारी कति धेरै खन्नुपर्ने छ। ओ यहाँ माथि सिरान, ऊ त्यो माथि सिरानदेखि स्वाट्ट ल्याएर यहीँ तल, अझ तल तल डिलसम्म छ होइन। यो सबै बदाम हो। अनि देख्न सक्नुहुन्छ यहाँ बोडी बोडी होइन, यति धेरै बोडी छ माथि सिरान काल्लादेखि नै कति धेरै बोडीहरू छ है। अनि म चाहिँ खासमा बोडी लिन आएको यो लिएर। अनि बोडी पनि कस्तो राम्रो राम्रो छ कि, यसलाई के भन्छ, यो घिउ बोडी कि के भन्छ नि यो तरकारी खानालाई। अनि मखमली फुल, मखमली यहाँ यति रहेछ होइन। म यो पनि लगेर जान्छु, किनभने अब म बार बार यहाँ आउन भ्याउँदिनँ। अनि बोडी चाहिँ ल छ है त यहाँ माथि सिरानदेखि नै कान्लै कान्ला यो एक एक गरा हुन्छ नि, कति धेरै छ क्या। अनि म चाहिँ यो टिप्छु। अब यो टिप्नलाई अलिकति झ्याउ लाग्छ, टिप्नलाई चाहिँ अब अलिक टाइम लाग्छ होइन, अलिक छिटो छिटो जानुपर्ने छ। अनि म चाहिँ अब यसरी लान्छु होइन, के गर्नु पाप लाग्छ, लागेर के गर्नु अब यस्तै छ, टाइमले पुग्दैन। अनि आज चाहिँ स्पेसली लक्ष्मी पूजा हो, ए सरी, अनि आज चाहिँ स्पेसली गाई पूजा हो, गाई तिहार होइन। अनि अब गएर यहाँ अलिक रोटीहरू पोल्ने कामहरू पनि छ नि त मेरो, अनि त्यही भएर म चाहिँ छिटो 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 छिटोभन्दा छिटो रफ्तारमा काम गर्नु छ। यो खास ओइलिन लागेछ होइन, अनि म चाहिँ यसरी जाँदैछु। यहाँ यस्तो रहेछ। अनि खास बोडी चाहिँ म माथितिरदेखि लान्छु, कति धेरै छ क्या यस्तो बोडी, आमामा कस्तो राम्रो, एकदम नरम हुन्छ नि यो, एकदम नरम होला बोडी है यो चाहिँ, कस्तो मिठो पनि हुन्छ चट्ट मासुसँग मिसाउनलाई। म एक बाल्टी लगेर जान्छु, भोलि पर्सि अब आउन भ्याइँदैन, त्यही भएर यति धेरै छ कि बोडी त कुरै नगरौँ न, कुरै नगरौँ। यो चाहिँ हाम्रो मम्मीले लगाउनु भएको हो होइन। यति बनाउनलाई पनि मेहनत चाहिन्छ क्या, मेहनत गर्ने मान्छेलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ, म चाहिँ त्यो भन्छु है। जसले मेहनत गर्छ नि त्यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ भन्छु। सो यहाँ छ। अनि बदाम खन्नुपर्ने त माथि सिरानदेखि यहाँ तलसम्म छ। आमामामा, जुन अब यो बदाम निकाल्नु पर्ने हुन्छ नि, यहाँ खास बोट चाहिँ हरियो हरियो छ, अब सबै अरूले त खन्न सुरु गरे भए सक्नुभयो, हाम्रो चाहिँ छैन है। यहाँ ए माथि, ओ ए माथि सिरानदेखि छ। अनि अब यो बदामहरू निकाल्नलाई चाहिँ ट्याक्क मम्मी अब एक्लैले निकाल्नुपर्ने हुन्छ, यो सबै खन्नुपर्ने हुन्छ। अनि उहाँलाई चाहिँ अब 1-1.5 महिना चाहिँ टक्क लाग्छ उहाँलाई होइन। तर फल्न पनि एकदमै राम्रो फल्ने छ कि यता चाहिँ। यो फेरि यो बारी चाहिँ कस्तो छ भने बिहान घाम लागेपछि बेलुका नडुबुन्जेल चाहिँ घाम लाग्छ नि त। अनि यस्तो ठाउँमा चाहिँ कति धेरै बदाम हुन्छ क्या। अनि पोहोर साल पनि यति धेरै भइरहेको थियो।
यसपालि पनि बदाम चाहिँ मजाले फलेछ। वर्षैभरि रोप्नुहुन्छ नि त मम्मीले, हरेक वर्ष रोप्नुहुन्छ मम्मीले यहाँ चाहिँ। तर फल्दा पनि एकदमै राम्रो फल्छ क्या यहाँ। ए तल कहाँ हो? यहाँ ठुलो छ त यो गरा, फेरि तलसम्म छ। सबै बोडी हेर्नु है, बोडी कति धेरै बोडी छ। ल म चाहिँ अब घरतिर लागेँ। हेर्नु है त, अर्ग्यानिक हो नि, अर्ग्यानिक। यहाँनिर न केही विषादी पनि हुँदैन यसमा। मल पनि मात्रै बाख्राको मल हाल्नुभएको मम्मी भाइहरूले। यहाँ चाहिँ एकदमै अर्ग्यानिकै हो, विषादी पनि केही छैन, मल पनि केही हाल्दैन त्यस्तो। सो अब चाहिँ म घरतिर जान्छु। एक बाल्टी भयो आमामामा, हुस्सु लागिरहेछ, चिसो छ एकदमै, चिसो चिसो चिसो। अफसिसी अफसिसी गाइज, यहाँ अमला हेर्ने, अमला यति धेरै अमला छ यहाँ। हाम्रो बारी चाहिँ हाम्रो घरदेखि अलि यतै हो होइन। अनि ठ्याक्क मेरो मम्मी पनि घाँस काटेर आउनु भएको छ। यो घाँस चाहिँ तल घर लानुपर्ने हुन्छ। हेर्नु त मम्मीको ट्रेनिङ यहाँनिर। मान्छे त्यत्तिकै स्लिम हुनुहुन्न क्या यहाँ, हेर्नु न यहाँ बिहानै यस्तो छ, पुरै घाँस बारीमा हुनुहुन्छ मम्मी चाहिँ।
याला आसमान दिन्छु यालमा आम।
ल मम्मी चाहिँ तल हाम्रो तल पनि गोठ छ होइन, त्यसमा घाँस लानुभयो बाख्रा। गाइस म चाहिँ घर आइपुगिसकेँ। कति राम्री फुल जस्तै चिटिक्कै। अब चाहिँ हाम्रो गाई पूजा हुन लागिरहेछ होइन, रोटी पनि पोलिसकेँ। अनि मेरो भाइ चाहिँ यहाँ खाना बनाउँदैछ।
गाई पूजा रे गोरु पूजा हो।
एक गोरु पूजा, गाई त छैन गोरु पूजा अब अनि हुँदैछ। यहाँ चाहिँ मकै भात पकाउँदैछ भाइले। अनि द आँटी छ। ल अब चाहिँ हामी लागौँ। कस्तो भइरहेछ गाई पूजा दाजु?
गाई पूजा चाहिँ धेरै आएको 7 वर्षपछि चाहिँ अब तिहार मनाएको। अब सही अम्मा आइसिन्।
गाई त छैन, गोरुहरू छ।
गोरु पूजा रमाइलो दुम्साबा रमाइलो पछि पर्छ सबैजना।
ल मेरो दाई, मेरो माइला दाई।
गाय पूजा करेंगे।
अनि ल हाम्रो कान्छाले चाहिँ सातु बोक्दैछ। ल अब यहाँ के के रेडी छ, हाम्रो जेठाले यहाँ बोक्दैछ फेरि पुरै यो रोटी सोटी।
चाली
अनि मम्मीले यहाँ यो लानुपर्ने हुन्छ।
बिरु कुमार गाम का कुर्नुङ्गी लोजन का प्रसे हाल्नुङ्गी एकछिनमा यार एकछिन जान पिकी
अनि खास यस्तो होला, हाम्रो चाहिँ दुईटा गोरु थियो। अनि हामीले चाहिँ अब पाल्न नसक्ने भएर चाहिँ हाम्रो पाप जेठा माम जेठीले पाल्नु भएको छ। हाम्रो पाप जेठा माम जेठीको घरमा छ होइन। अनि अब चाहिँ हामी त्यहाँनिर अब सातु खुवाउन जान्छौँ। आज चाहिँ गाई गोरुको पर्व हो होइन, त्यही भएर अब हामी लाग्छौँ। के के छ खै भाइ, देखाइदिउँ। ल रोटी केरा यो ढ्याप भन्छ, कस्तो बनाउनु भएको छ हाम्रो दाइले। यो चाहिँ माइला दाइको कला है फेरि यहाँ यस्तो रहेछ, यस्तो बनाउनु भएको रहेछ।
गजब।
बाहिर दाजु का कुर्छु
ल
फुले दाजु का कुर्लो माङ्गु का इमे पछि
छिटोभन्दा छिटो अगाडि बढ्नु हुन हार्दिक अनुरोध गर्दछु।
का कुर्के हाल्छ खुसी खुसी हाल्छ
आज उङ्गो उडाटी
आन्दा बिचो फुच्चम हो टास्टा
उडै हाल।
पखाला चाहिँ
ल यसरी जानुपर्ने रहेछ।
मेरो बत्ती
ल अब दाजु हिँड्नु। ल अब हामी अब ओहो यहाँ त अघि नै फुल पनि लगाइसक्नु भएछ। आज म्याम जेठी कि जेन्साको? ल यहाँ जेनिसाले लगाइसकेछ यहाँनिर ढोकामा फुल पनि। अनि अब यहाँ नरम बनाउनु भएछ त नि। मैदा सबै पारौँ।
हाम्रो बाजेको
भाइटिका गर्ने
ए ल यहाँ ल लाग्यौँ है हामी।
दामबिमला
पानी चाहिँ पानी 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 हो त्यो चाहिँ
त्यही हो।
ल यहाँ अब चड्याङ्ग पटेका पड्काम भनेको छैन रहेछ। लो म पिटा ल हुँदैछ। अनि हाम्रो गोरुको ठाउँ यता छ। गोरु गाई धेरै पो छन् त हौ यता त। आमामामा
सामने गए थी
ल है ल है हजुरहरू हेर्नुहोला।
नसिम
फुरी मामा खोइ फुरी
वान बाई वान
के भन्नु अब के रे उसलाई चाहिँ गोरुलाई चाहिँ स्वास्थ्य तथा दीर्घायुको कामना, लामो आयु होस्, काम गर्ने बेला काम गर्नु, त्यही भन्नुपर्छ अब गोरुलाई।
बिदाई खानु न।
अँ
खान नपाए पनि जस्तो दिनसम्म चाहिँ आइरहन्छ नि हाम्रो बिचमा बिचमा हाम्रो भगवान् पूजा गर्छ गोरु
बनाउनु पर्यो हुन्छ
भयो भयो।
लु लु हिँडौँ हिँडौँ ल सिद्धो। यति मात्रै हो होइन, आजलाई सक्यो। अब नेक्स्ट इयर हुन्छ है, अब सिद्धो। ल हाम्रो कन्याहरू
लक्ष्मी
ल जेठा लो लो लो
लक्ष्मी
ल लो लो जेठा
के भएर
लक्ष्मी पर्व 12 महिना लक्ष्मी पर्व लक्ष्मी राशि लक्ष्मी
पाउला के।
8 रुपियाँले काम चल्छ के 100 रुपियाँ दिनु भए
डाक्टर पाइलट डुब्छने 12 वर्ष
पञ्चमा झरेको छ डाक्टर पाइलट। मम्मी
पानी लक्ष्मी दिलो आमसे संसार ग्रह मंगल ग्रह मन्दा बाए जन्म हर हर धुमकानु आमसे दरिसिया उझ्यालो।
यसरी आउँछ है सातु खुवाइसकेपछि मान्छेलाई।
अमेन।
कस्तो छ यो जन?
ठिक। अमेन।
बुद्ध बुद्धको बहिनी।
यस्तो गरेर अमेन। अमेन।
नै त। ओहो डेन्चो आसिका
ठाउँलो लेख्छ पूजा पूजा
आत्ति कुरोभित्र हो, त्यस्तो कुरोभित्र हो क्या। ओहो दाई ल हाम्रो यहाँ सरसफाइ हुँदैछ भरे लक्ष्मी पूजाको लागि। अब मैले गर्नुपर्ने काम चाहिँ यहाँनिर मेरो लक्ष्मी पूजामा यो लक्ष्मीले धुनुपर्ने हो। लक्ष्मीको आगमन अलि भयो यहाँनिर। अब यहाँ मेरो दुईजना भाइहरूले पुरै काम गर्दै हुनुहुन्छ। आज चाहिँ पूजा हो होइन, अनि हतार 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 छ, अनि खासै नदेखाम होला। अब यो यस्तो छ है। यहाँ छ भ्यूहरू। सुकुटी सुकुटी सुकाइरहनु भएको छ त्यहाँनिर दाइ भाइले सुकुटी सुकाउनु भएको छ त्यता। त्यसपछि यस्तो छ हजुर।
इम खुस पाखा त।
न दैसा मैले फोरी ल बलिबाट
ल यहाँ अब अहिलेको वर्तमान लक्ष्मीहरू। ल ओम जय लक्ष्मी माता। खोइ ओम जय लक्ष्मी माता।
दुई खेप जेनिसा भरे
अब भोलि चाहिँ भाइटिका हो होइन, अनि आज चाहिँ हामी बिहानै भन्दा नि अघि नै 8 बजिसक्यो बिहानको।
बिहानको यो बिहानको भन्छ, हामी 8 बजे त घरमा यति बेला भात खान्छ।
अनि अहिले चाहिँ यहाँनिर तल घरमा हाम्रो बाख्रालाई घाँस खुवाएर अनि मम्मी र म चाहिँ यहाँ फुल टिप्न आएको छौँ हाम्रो खेतमा। अनि
हो त नि। अनि अलिक तलतिर जाउँ जस्तो छ।
मम्मी welcome, नमस्ते।
जो जो ल झोरले
फेरि आइहाल्छ मम्मीको चाहिँ। अनि
भाइलाई पनि जाउँ अनि भाइलाई देखि उकालो आउँ।
हाम्रो हामी चाहिँ अहिले जिक्कु खेतमा छौँ, देख्न सक्नुहुन्छ
भाइलाई
गाइज। बिहान चाहिँ यसरी तुवालो लागिरहेछ। अनि फुल त कति धेरै रहेछ, हिजो अस्तिसम्म फुलेको थिएन, त्यति साह्रो पुग्दैन कि भनेर कस्तो टेन्सन भइरहेको थियो, तर फुल चाहिँ यहाँनिर यति धेरै छ होइन। अनि आमा कति छ कति छ फुल चाहिँ, जे होस् ए यति धेरै छ। त्यो पनि यसरी यहाँ तल तल कान्लातिर रोप्नु भएको रहेछ कि मम्मीले। यति धेरै फुल छ है। फुल त रोप्ने मान्छे फेरि यहाँ हुनुहुन्छ
मेरो फुल त एक गाडी नै हुने रहेछ पुग्ने बेलामा त के गर्नु सर जिन्दगी पनि छैन।
रहेछ। अब स्टार्ट गरौँ टिप्नलाई।
त्यो मेरो फुल छ त
मम्मी टिप्नु त यो डोको है। अनि हामी खास चाहिँ सोली ल्याउन आँटेको होइन, सोली हुन्छ नि थुन्चे, तर हुँदैन डोकै लानुपर्छ भनेर हामी चाहिँ डोको लिएर आयौँ है। यो डोकोमा नि अट्छ कि अट्दैन थाहा छैन। यहाँ कति हो कति हो
कति छ कति छ
त्यो ऊ पनि निकाल्नु त,
फुलमा भमरा।
के अरे ऊ यो त्यो हँसिया चाहिँ यस्तो साइडमा राख्नु न।
ल स्टार्ट गर्नु त। पहिलो पटक चाहिँ अब रोप्ने मान्छेले यहाँ टिप्नुहुन्छ।
नि हो फुल खाने त्यस्तो पो पाएको छ म त हेर्दैन यस्तो छ
अब ए मामा यो ऊ के अरे आम्बा चाहिँ लेप्चम नियमी थियो कि लेप्चम फोहोर फोहोर हिब्बा
अरे है मुसो कालो मुसो
तेर्सो गर्नु न,
गर्छ भन्छ त खै के गर्नु, म त छक्कै पर्नु। उनु धेर काम पाउनु भन्छ, खै म त काम गरेको जस्तै लाग्दैन।
अब यस्तै गर्नुपर्छ। यहाँ अलिकति डोको
रमाइलो छ हो गाउँमा।
यहाँ तेर्सो गरेर देखाउनु न। चिका मजा चिका बनाला
रमाइलो। अहिले पिनमा पनि एउटा है थोरै सानो। म त यस्तो हेर्छु एक गाडी चाहिँ ल जस्तो छ।
समाउनै
मैले यो काल्ला भट्केर मात्र परे फेरि मैले यो जग हालेर चिर्चाएको बनाएको यो
बनाउनु भएको
यही नि ढुङ्गा यो तलदेखि ल्याएको। म भन्छु ठाउँ म फेर्न गइदिएँ त्यसै बस्दिनँ है भन्छु नि म फेरि।
अप्सिसी गाइस फुल चाहिँ छ।
यतिको त फलेको मेरो दुःख हेरेको मान्छे यता आउँछ यो गैरातिर कुन
अब यो डोकोमा त नअट्ने भयो त हौ।
उकालोहरू हेर्नु, उकालीमा हजुर मटर जाँदो रहेछ।
अब यहाँ फुल टिप्न स्टार्ट हुन्छ।
ए लै
झार चाहिँ छैन, फेरि कान्लामा पनि छैन। यो सबै मम्मीहरूले खौरेर उखालेर केही छैन,
मान्छे त खोर्छु खोर खोर्छु।
केही छैन। आमामा फुल त
मेरो काल्लाहरू भित्ताहरू हेर्नु त, म त यस्तो पार्छु। मेरो रिस उठेपछि त
फुलहरूमा रङ्ग छ।
एक दिन भर्खर लेखाउनु गर्नु छ र जिन्दा जाने। कान्छी कान्छी लु अलिक राम्रो गरी टिप्नु त भरे पुग्दैन भने अनि म धोराउनु चाहिँ नपरोस् भनेको मैले।
पुग्छ।
एकमा चाहिँ काम ठ्याक्कै मिलाउनु पर्छ त्यो भनेको। म काममा अतालिने पनि, म अताल्ने मान्छे पनि एकदम मन पर्दैन नि।
गाइस यो खास चाहिँ
यो रोप्ने मान्छे चाहिँ म भन्न
अस्ति चाहिँ फुल अलिक फुलेकै थिएन होइन, अनि फुलले पुग्दैन कि भनेर एकदमै हामी चिन्तितमा थियौँ।
मम्मी चिन्तीमा थियो
तर फुल चाहिँ ठ्याक्कै थाहा पाएछ होइन, भाइटिका थाहा पाएछ।
यस्तो।
अनि त्यसपछि फुलेछ होइन। अनि फुल पनि मम्मीले धेरै रोप्नु भएको रहेछ। खास चाहिँ मैले अस्ति हेर्न आउँदा चाहिँ म उयो गरादेखि मात्रै हेरेर गएको, खास यो गैरातिर चाहिँ मलाई थाहा थिएन, तर यता पनि थिएछ।
हजुर हजुर, पैसा थाप्ने चाहिँ को, रोप्ने चाहिँ म
अनि
हो। दुई बेला बियर पनि खुवाउनु अलिक गाह्रो गाह्रो लाग्छ, त्यही भएर सुली सुली रिस उठिरहेछ।
अनि फुल चाहिँ यता नै देखाउनु, यता नि छ है।
यो त भित्तातिर, यो त
अनि यति धेरै रहेछ।
क्रोसिएको जग्गा जस्तै छ है मेरो जग्गा।
खासमा यो भुइँमा रोपेको नि होइन, यस्तो कान्ला कान्लामा रोप्नु भएको मम्मीले चाहिँ।
भिजिट भिस्सामा भन्छ नि, भिजिट भित्तामा, भित्तामा है, भिजिट भिस्सामा होइन, भित्तामा रोपेको यो।
तर छ है यति धेरै फुल चाहिँ।
कान्छी कान्छी रासमा चाहिँ
म चाहिँ यहाँ टिप्दैछु यसरी, देखाउनु है यता आउनु,
हजुर अरू।
देखाउनु हजुर।
अनि कान्छी कान्छी उन्न उताउनु सुता त ऊ सबै कुल्चनु भइहाल्छ।
तर यो टोटल्ली फुलेको छैन, यो टोटल्ली फुलेको भए नि आमा यो हेर्न सकिँदैन थियो यहाँनिर।
गइकन हाम्रै रुम रहेछन। यो त तल कान्छी यता पनि छ, यो भित्तामा यो किर्ली किर्ली परिरहेको छ, त्यो तिन पाए भिजिट भिस्सामा।
गाइस यत्रो ठुलो ठुलो नबङ्गाउनु त, सिधा गर्नु।
यो त यो त एकै खालको फुल हो नि, यो त एउटै बिउ आगो यस्तो सबै राखेर म काठमाडौँमा के भन्दामा पठाउनु भनेको, अनि खै गाडीमा अट्छ अट्दैन।
कस्तो राम्रो देखिरहेको बेच्न पठाउनु। यति धेरै फुल्यो भने त फुल चाहिँ छ है, फुल चाहिँ।
ओहो यो यस्तो मोबाइल सामान एउटा मान्छे चाहिने रहेछ, के गर्नु त जिन्दगी। अनि 8 किलोको मैदा छ घरमा, कसले पोल्ने हो? अहिले यहाँ भिडियो बनाउन होइन अहिले एउटाको।
ल अब एकछिन गाइज, हाम्रो छिमेकी मामजेठी नै आइसक्नुभयो फुल टिप्नलाई। मामजेठी यता हेर्नु, यता हेर्नु।
कम्पनी यता छ।
ल मामजेठी पनि आइसक्नुभयो फुल टिप्नलाई।
त माइली त जुमतला बसेर आएको
यो यहाँदेखि मास्लो गरा, मास्लो चाहिँ मामजेठीहरूको है, यहाँ हाम्रो छिमेकी मामजेठीको हो यहाँ पर। अनि यता चाहिँ हाम्रो हो। देख्न सक्नुहुन्छ हामीले चाहिँ फुल पनि टिपिसक्यौँ, देख्न सक्नुहुन्छ। अनि एक डोको भएछ, अझै फुल्न बाँकी कति धेरै रहेछ। अनि अब अलिकति छिटो भयो नि त यसपालिको तिहारहरू। अनि अब चाहिँ हामी घर जान आँटेको। अब भोलि भाइटिका हो होइन। अनि अब भोलिको भ्लग चाहिँ अब आउँदै गर्छ। अनि आजलाई चाहिँ अब यति मात्रै, हामी पनि घर जान आँटेको। सो हेर्दै गर्नुहोला आजलाई चाहिँ, यता गर्नु। सो आजलाई चाहिँ मेरो भिडियो यति मात्रै, हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। अनि यता चाहिँ क्यामराम्यान चाहिँ यहाँ मेरो मम्मी हुनुहुन्छ।
एउटा मात्रै न एउटै नगर्नु।
मम्मीले चाहिँ घरि यस्तो गरिदिनुहुन्छ, घरि यस्तो गरिदिनुहुन्छ। त्यही पनि thank you मम्मीलाई पनि धन्यवाद। अब चाहिँ हामी घर जान्छौँ। सो आजलाई चाहिँ यति मात्रै।
गरबडाहरूतिर।
गाइस म चाहिँ रोटी पोल्दैछु, यहाँ यति भइसक्यो रोटी चाहिँ।